समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा म पण्डित ईश्वरी प्रसाद कण्डेलको तर्फबाट धेरै धेरै स्वागत तथा कोटि कोटि प्रणाम टक्राउन चाहन्छु। यहाँहरू जो जहाँ हुनुहुन्छ, जसरी रहनुभएको छ, भगवती स्वस्थानी माताको कृपा बनिरहोस्, भगवान भोलेनाथ आशुतोष भगवानको कृपा हाम्रो जीवन उपर चलिरहोस्, हाम्रो मनमा प्रसन्नता, ओठमा मुस्कान र जीवनमा उल्लास छाइरहोस्, यही कामना गर्दै माघको महिनामा स्वस्थानी प्रसङ्ग हामीले सुन्ने, सुनाउने, व्रत गर्ने जुन चलन हो, परम्परा हो, त्यही परम्परा अन्तर्गत हामीले फेसबुकका माध्यमबाट र युट्युबका माध्यमबाट तपाईहरूलाई स्वस्थानीको प्रसङ्ग श्रवण गराउँदै आइरहेका छौँ। यही सिलसिला अन्तर्गत आज सातौं अध्याय श्रवण गराउनका निमित्त म तपाईँको प्यारो भाइ साथी ईश्वरी प्रसाद कण्डेल तपाईँहरूको माझमा आइसकेको छु। अब पक्कै पनि तपाईँहरू एकैछिन यो स्वस्थानीको प्रसङ्गलाई श्रवण गर्नका निमित्त एकाग्र मनले रहनुहुनेछ भन्दै आउनुहोस्, सबैजनाले भगवतीको स्मरण गर्दै यो मनलाई भगवतीका चरणमा भक्तिपूर्वक, प्रेमपूर्वक, निष्ठापूर्वक अर्पण गरौँ। आउनुहोस्, भगवतीका प्रसङ्गमा प्रवेश गरौँ। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। आउनुहोस्, अब नेपालीमा कथाको प्रसङ्गलाई अगाडि बढाउँ। सबैजनाको ध्यान एकाग्रतापूर्वक यो कथाको प्रसङ्गमा भगवतीका गुणानुवादमा अर्पण गरौँ। नमो भगवते वासुदेवाय, नमो भगवते वासुदेवाय, नमो भगवते वासुदेवाय। अतः सप्तमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा हाम फाली प्राण छाडेको देख्न साथ देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा र त्यहाँ रहेका सबैले लौ ननी, लौ ननी, कस्तो अनर्थ भयो भनी हाहाकार गर्न लागे। त्यही मौकामा अकस्मात कुहिरी मण्डल धुलो उडी आकाश ढपक्कै डाक्यो र जताततै घनघोर अन्धकार भयो।
हावा पनि पूर्वको पश्चिमतिर, पश्चिमको पूर्वतिर हानिन लाग्यो। बिना बादल मेघ चड्के जस्तो चड्कन लाग्यो। सबै देवताहरू आँखामा धुलो परी आँखा मिच्दै भूमिमा जथाभावी घोप्टिन लागे। कतिलाई उडाई बेपत्ता पार्यो, कति डाँको छोडेर रुन लागे, कति आफ्ना जिउको सम्भार गर्न लागे। त्यसरी अकस्मात अचम्मको उत्पात भयो र दक्ष प्रजापतिले मनमा चिन्ता गरी त्यसै आत्तिनु हुँदैन, धैर्य गर्नुहोस्, डराउनु कति पनि पर्दै पर्दैन। सबैलाई सम्झाई बुझाई आकुल व्याकुल भई आफ्ना गुरु बृहस्पति ऋषि कहाँ गई बिन्ती गरे, हे गुरुदेव, अब कसो गरौँ, अनर्थ त भयो भयो, हाहाकार पर्यो। यसो भनी दक्ष प्रजापति आत्तिन लागे। त्यही बेला नारद ऋषि सतीदेवीको त्यस्तो हाल देखेर वायुवेगले तुरुन्त गई कैलाशमा पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गर्न थाल्नुभयो, हे ईश्वर भोले शङ्कर, के गर्ने, अनर्थ भयो। सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण त्याग्नुभयो। हे करुणामय, पापिष्ठ दक्ष प्रजापतिले तपाईलाई तरह तरहका निन्दा र हेला गरी गाली गर्यो। त्यो कहाँको देवता हो, त्यो बहुला पो हो, त्यसलाई नडाकी मलाई के होला भनी निन्दा गरेको सतीदेवीले सुनि सहन नसकी एकदम रिसाएर लात्तीले भूमिमा हानी कसैको पनि मुख नहेरी झटपट यज्ञ प्रदक्षिणा गरी तपाईको नाम लिँदै यज्ञकुण्डमा हाम फाली प्राणत्याग गर्नुभयो। हे प्रभु, तपाईका डरले अग्निले शरीर डढाउन सकेको छँदै छैन। सतीदेवी प्राण मात्र छाडी सुते झैँ गरी यज्ञकुण्डमा रहनुभएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो। यस्तो नारद मुनिले भनेको सुनि महादेवले तुरुन्त शोकाकुल भई आज्ञा गर्नुभयो, हे मुनि, के यो कुरा साँच्चै हो? के मेरी सतीदेवी साँच्चै यो लोकमा छँदै छैनन्? नारद बिन्ती गर्दछन्, हे ईश्वर, तपाईका अगाडि म कहिले झुटो बोल्दथेँ? नपत्याए ध्यान दृष्टिले हेर्नुहोस्। यस्तो सुन्ना साथ श्री महादेवले एकदम रिसाएर तिनै आँखाबाट आगोको मुस्लो निकाली कटकट दारा किटी रिसले मरक्क मुठी पारी नारदकै अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यो पापिष्ट घमण्डी दक्ष प्रजापतिको मन निर्मूल नगरी छाड्नै छैदै छैन। अब तिमी आफ्ना आश्रममा जाऊ। बिदा दिनुभयो र नारद साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट ब्रह्मलोक जानुभयो। त्यहाँ उपरान्त श्री महादेवले सतीदेवीलाई झल झल सम्झी दक्षमाथि अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्नो शिरबाट एक जटा निकाली पृथ्वीमा फड्कार्नुभयो। त्यहाँबाट मेघ गर्जे झैँ ठूलो शब्द गरी कराएर महाभयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रेत र प्रथम गणका साथ संहार गर्ने महाकाली निस्किन्। ती कस्ती थिइन् भने महाभयानक मूर्ति, आँखाबाट आगाका ज्वाल निस्केकी, लामा लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, महाभीषण एकदम डरलाग्दी मूर्ति, गलामा मुण्डमाला लाएकी, बाघको छालाले कम्मरमा बेरिएकी, जगल्टा फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लप लप आउँदो लामो जिब्रो निकाली खित खित हाँस्ने, कहिले ल्याप ल्याप जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी भइन्। भन्दी भइन्। फेरि महादेवले एक जटा निकाली भूमिमा पछार्नुभयो र पृथ्वी डगमगाउँदै सिंहनाद गरे झैँ गर्जदै गर्जदै हजार सूर्यको जस्तो तेज भएका मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति वीरभद्र श्री महादेवका अगाडि खडा हुनुभयो। तब महाकाली र वीरभद्र बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीहरूलाई आराधना गर्नुभयो, आज्ञा गरिबक्सियोस्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, महाकाली, तिमीहरू दुवै अहिले तुरुन्त गई 33 कोटि देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटि देवतालाई हाहाकार गराई आओ। जब तिमीहरू नन्दी भृङ्गी विषमज्वर 64 योगिनीलाई समेत साथ लिई दक्षको नाश गर्न तुरुन्त गइहाल भनी आज्ञा दिनुभएको थियो। यस्तो महादेवको आज्ञा सुनि तिनीहरू मेघ गर्जे झैँ गर्जदै पृथ्वी कपाउँदै काल आए जस्तै गरी एकदम रिसाएर श्री महादेवको आज्ञा शिरोपर गरी कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि भार थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डगमगाउन लागिन्। सात समुद्र छचल्किन लागे। जब सब जीव जन्तु त्राही त्राही भए। फेरि दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध काग र चिलहरू कराई फनफनी घुम्न लागे। स्याल दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो, हावा विपरीत चल्न लाग्यो। यस्तो भयावह अवस्था पृथ्वीमा देखिन थालेको थियो। तत्पश्चात सब हाहाकार गरी कराउन लागे। कोही जथाभावी भाग्न लागे। स्वास्नी मानिस, केटाकेटी र बुढाहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको सम्भार गर्न पछि लागे। कोही के जान्नु अझ झन झन के के उत्पात हुने हो भनी डराई त्राई त्राई हुन लागे। देवताहरू पनि त्राही त्राही भइरहेका थिए। त्यसै बेला महावीर वीरभद्र र महाकाली गण समेत भई मेघ गर्जे झैँ गर्जदै हात्तीका बथानमा सिंह पसे झैँ गरी दक्षका यज्ञमा पुगिहाले। अनि पछि यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू सबैसित घमासान युद्ध परिहाल्यो। त्योदेखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक र अप्सराहरू त्राही त्राही मानी नारायण नारायण भनी कोहोलो हाली रुँदै र चिच्याउँदै दस दिशातिर भागे। कोही भाग्न नसकी ढुनमुनिदै मुन्टाले टेकी माटो खान लागे। कसैको हात पिटिक्क बाँचियो र रुन कराउन लागे। कसैको खुट्टा मर्किए र हल नचल भई ऐया ऐया मर्न गर्न लागे। परन्तु विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरू दक्ष प्रजापतिका निम्ति आफ्ना आफ्ना शस्त्र अस्त्रले महावीर वीरभद्र र महाकालीसित लड्न लागे। दुवैतिरका सेना एक एक हुङ्कार झिक्दथे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र र महाकालीमाथि खनिँदै अनेक शस्त्र अस्त्र वर्षाउन लागे। ती शस्त्र अस्त्र कुन कुन भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दीपाल, गदा, खड्ग, मुसल र नागपास तिनै वीरभद्र र महाकालीहरूमाथि प्रहार गरे। त्यसरी आफूहरूलाई शस्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरू पनि खैला बैला गर्दै गर्जदै फौजभित्र पसी जसको पायो त्यसैको टाउको मुला निमोठे झैँ निमोट्दै खाँदै हात भाँची खुट्टा मर्काइदिई मुड्कीले कसेर हानी रगत हलहली छदाई देवताहरूलाई धुलो पिठो पारे। फेरि महाकालीले काल जस्तो खड्गली राता राता आँखा गरी वर्षाकालको मेघ झैँ सुकेका झारपातमा आगो लागे झैँ क्षण क्षणमा सबै नाश पारिन्। फेरि वीरभद्रले रिसले चुर भई नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथमगण समेत भई शत्रु पक्षका कसैका रगत पिए, कसैका मासु लुछे, घट घट रगत पिएर मातिएका कोही नाच्न लागे, कोही खितखित हाँस्न लागे, कोही जथाभावी दगुर्न लागे। 33 कोटी देवता र दक्ष प्रजापतिका सेनाहरू भुसुक्कै हुँदा रगतको खोलो बग्यो, मासुको पर्वत जत्रो रास लाग्यो। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले फेरि महाकाली उपर अस्त्र शस्त्र वर्षाए। त्यो अस्त्र शस्त्र महाकालीका नगिचमा आउन साथ ती शत्रु भस्म भए। महाकाली, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथम गणले फेरि दक्ष प्रजापतिका सेनाको संहार गरे।
विषम ज्वरले पनि सबैका शरीरमा घुसेर चेत हराइदियो। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र बाँकी रहेका दक्ष प्रजापतिका सेनाहरू समेत हल नचल भएकादेखि आफ्ना शरीरबाट शीताङ्ग ज्वर उत्पन्न गरी सबैलाई सचेष्ट र चेत भएका गराउनुभयो र थरी थरीका शस्त्र अस्त्रले दन्कदो आगोमा पुतली झैँ वीरभद्रमाथि जाई लाग्नुभयो। वीरभद्रले त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे जस्तै क्षणमा कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैका शिर छैनन्, कसैका पाउ छैनन्। त्यस्तोदेखि कोही रक्षा गर, हे मेरा प्रभु रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसकी भूमिमा ढुनमुनिन लागे। वीरभद्र र महाकाली यज्ञ विध्वंस गरी जो अघि पर्छ उही देवतालाई समाति यज्ञमा होम्न लागे। यसरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू र दक्ष प्रजापतिका सेना नाश पारेको र यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा पारी नागले श्वास झिके जस्तै सुस्केरा हाली अग्निका ज्वाला जस्तै राता राता भई बायाँ हातले पाञ्चजन्य खड्ग बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालका रुद्रा जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। त्यो देखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तपाईको जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्रले विष्णुका साथ लागि लड्न लागे। त्यो देखि महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगणले सहित भई गएर लड्न लागिन्। जस्तो ठुलो हुरी चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ, यस्तै गरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई महाकालीले छिन्न भिन्न पारी दश दिशामा भगाइन्। त्यो देखि विष्णुले निर्धक्कैसित वीरभद्रका छातीमा कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदाको चोट खप्न नसकी वीरभद्र मूर्छा भएर भूमिमा गिरे। फेरि विष्णुले नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथम प्रमथगणलाई त्राही त्राही गराएर पाञ्चजन्य शङ्ख बजाई गदा उज्याई जाई लागि हान्नुभयो। नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगण शङ्खका शब्दले र गदाका प्रहारले कोही भूमिमा डली मूर्छा परे, कोही जता पायो उतै भाग्न लागे। त्यो देखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी पुष्पवृष्टि गरी स्तुति गरेको मूर्छा भइराखेका महावीर वीरभद्रका कानमा झट्ट पर्यो र होस आयो। वीरभद्रले जुर्मुराउँदै उठेर हेर्दा आफ्ना सेना कोही भूमिमा परी लडिराखेका र कोही भाग्न लागेका देखि खुब रिसाएर काल समान त्रिशूल उठाई नारायणलाई ताकेर वेगले छोडे। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो र त्यसका चोट खप्न नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा लोटी मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखेर प्रलयकालका मेघझैँ गर्जी दक्षका सेनामाथि जाइलागी 33 कोटी देवताको नाश गरे। वीरभद्र गर्जेको आवाजले देवताहरू त्राई त्राई भनी चिच्याउँदै कराउँदै भाग्न लागे। त्यो शब्द मूर्छामा परेका नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगणका कानमा पर्दा बिउजी लर्खराउँदै उभिएर हेर्छन् त वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताहरूको नाश गर्न लागिरहेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाई लागे। यसरी घनघोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाई लागि कोही देवताको टुप्पीमा फन्को मारेर पछाडि खड्गले छप्काए, कसैलाई मुड्कीले हानेर भूमिमा पछारे, कसैलाई बञ्चरोले हाने, 64 योगिनीले कसैलाई परक्क निमोठी मारे, कसैका काखीमा हातले प्वालमा पारेर मुख लगाई तन्तनी रगत पिउन लागे, कसैलाई टपा टप पक्री यज्ञकुण्डमा हुत्याएर मारे। यसरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छामा परेका विष्णुका कानमा पर्यो र बिउझेर खडा भई हेर्दा वीरभद्र र महाकालले दक्षको यज्ञ विध्वंस गरे। विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनाको समेत नाश गरेको देखि अति रिसले चूर भएर, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरुला, तेरो प्राण लिएर दक्षको यज्ञ पूर्ण गरुला। तब सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् कि भनी सुदर्शन चक्र देखाउनुभयो। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुनेर वीरभद्रले पनि रिसाएर विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, नाश गरुला भनिस्, लौ हेरौँ त कतिको नाश गर्दो रहेछस्, तुरुन्त प्रहार गरिहाल। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले रिसाएर वीरभद्रलाई ताकी सुदर्शन चक्र छोडिदिनुभयो। वीरभद्रलाई सुदर्शन चक्र छोडिदिनुभयो। तत्पश्चात त्यो सुदर्शन चक्र सूर्यको जस्तो तेज भई प्रलयकालका मेघ झैँ गर्जी गयो। तत्पश्चात त्यसरी आएको सुदर्शन चक्र देखेर नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगण त्राही त्राही महादेव भनी महावीर, वीरभद्र र महाकालीका शरणमा गए। जस्तो समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र शिवजीले निल्नु भएथ्यो, त्यसै गरी वीरभद्रले त्यो चक्र आएको देखि मुख बाएर सलक्क निल्न तयार भए। त्यो देखेर विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष सेना वधो नाम सप्तमोऽध्याय। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीकृष्णचन्द्र भगवानको, स्वस्थानी माताको, उमामहेश्वर भगवानको, आजको आनन्दको, माघ मास महिमाको, परमानन्द सद्गुरुदेव भगवानको, नेपाल जननीको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। कथाको प्रसङ्ग समाप्त सँगसँगै आउनुहोस्, पुष्पाञ्जली ग्रहण गरौँ। सबैजनाले जो जहाँ हुनुहुन्छ, जसरी रहनुभएको छ त्यस्तै अवस्थामा भगवतीको स्मरण गर्न सकिन्छ। कोही गाडीमा कुद्दै हुनुहोला, कोही काम गर्दै हुनुहोला, आफ्नो अवस्थालाई मध्यनजर गरेर सम्भव यदि हुन्छ भने हातमा फुल लिएर भगवतीको स्मरण गरौँ। त्यस्तो सम्भावना छैन भने जसरी रहनुभएको छ त्यसरी नै भगवतीको स्मरण गर्दै पुष्पाञ्जलीका निमित्त यो पारायण गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निवोदित नवनलिन दल निवेक्षणः कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतद् नारायणायेति समर्पयामः। अनन्यचेतसा भक्त्या श्रितं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं, स्वस्थानीं परमेश्वरीं। सबैजनाले मन मनै अथवा सम्भव जसरी हुन्छ त्यसरी नै भगवतीको चरणमा पुष्प अर्पण गर्नुहोला। सबैजनाले उच्च स्वरले भन्न त जहाँ भए पनि जसरी भए पनि मिल्छ, तसर्थ सबैजनाले मैले भगवानको नाम उच्चारण गर्नेछु, सबैजनाले जय जय भन्नुहोला र अलि मुक्त कण्ठले भन्नुहोला है। ओम सच्चिदानन्द भगवानको, लक्ष्मीनारायण भगवानको, उमामहेश्वर भगवानको, राधा सर्वेश्वर भगवानको, सीतारामचन्द्र भगवानको, पवनसुत हनुमानको, गौ माताको, तुलसी माताको, गंगा महारानीको, देवघाट धामको, अष्टादश महापुराणहरूको, माघ मास महिमाको, आजको आनन्दको, श्री स्वस्थानी माताको, नेपाल जननीको, राष्ट्रिय पशुपतिनाथ भगवानको, परमानन्द सद्गुरुदेव भगवानको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। यसरी स्वस्थानी कथा प्रसङ्ग हामीले समाप्त गरिसकेका छौँ। अब भोलि पनि हामी पुनः यसै समयमा तपाईहरुको माझमा फेसबुकका माध्यमबाट र युट्युबका माध्यमबाट आउने नै छौँ। पक्कै पनि भगवतीका कृपाले यहाँको दिनचर्या आनन्दमय बितिरहोस् र बित्नेछ, यही कामना गर्दै यहाँहरूको मनमा प्रसन्नता, ओठमा मुस्कान र जीवनमा उल्लास प्राप्त भइरहोस् भन्ने कामना गर्दै यहाँहरूको माझबाट म बिदा हुन चाहन्छु। अब एउटा सानो अनुरोध, यो बिदा हुँदै गर्दा सम्भव हुन्छ र मिल्छ भने तपाईहरुको केही पनि जाँदैन, फेसबुकमा फलो गरिदिनु होला र युट्युबमा सब्सक्राइब गरिदिनु होला। यही अनुरोध गर्दै हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।